एउटा मान्छे बिदाईमा टाढा भयो, बिदाईमा उसको एउटा प्रीत छुट्यो।
दुईजना बिच एकदम प्रेम चल्यो। तर अब प्रेमिकाहरू त अभियसली सानो सानो कुरामा रिसाउने पनि हुन्छ।
ओके। रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै। म पनि हरेक कुरा बरु ढिलो भए पनि पर्फेक्ट रुचाउने मान्छे हो क्या। म बरु मेहनत गर्छु तर एउटा गर्छु होइन, तर ढिलो गर्छु होइन, सकेसम्म भन्ने कुरामा चाहिँ विश्वास राख्छु म।
दर्शकवृन्द, लोकपट टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। कुराकानी गर्ने क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल आइडल सिजन 1 का प्रतिस्पर्धी साथै राइजिङ सिङ्गिङ स्टार उल्सन श्रेष्ठज्यू। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु।
आजकल केमा बिजी हुनुहुन्छ? नयाँ प्रोजेक्टहरू केमा काम गरिरहनु भएको छ कि?
धेरै भयो होइन, एउटा प्रोजेक्टमा चाहिँ मेरो एउटा अलिकति हाई प्रोजेक्ट नै भनौँ न, ड्रिम प्रोजेक्ट जस्तै छ त्यो। त्यसको लागि चाहिँ मैले एकदम वर्कआउट गरिरहेको छु।
अनि यो किन त्यो स्पेसल चाहिँ किन होला त्यो प्रोजेक्ट, केही स्पेसालिटी त्यसको?
माइट बी अब मलाई आफूलाई राम्रो लाग्यो होइन। फर्स्ट अफ अल गीत राम्रो हुनुलाई सुरुमा आफैलाई तपाईँलाई राम्रो लाग्नुपर्छ। सो बेसिकली मेरो ड्रिमसँग कतै न कतै म्याच खान्छ, सायद त्यही कारण पनि मैले यसलाई चाहिँ अलिक बढी वर्कआउट गर्नु खोजिरहेको छु। सम्भवतः तपाईँहरूले पनि मन पराइदिनु हुनेछ।
अहिलेसम्म तपाईँको दुईवटा गीत आयो है मार्केटमा, दुईवटा गीत।
राइट,
त्यो दुईवटा गीतबाट चाहिँ कतिको सेटिस्फ्याक्सन पाउनुभयो त?
I'm totally satisfied भनौँ न होइन। मेबी अब जुन लेभलमा अहिलेसम्म होइन मान्छेले जुन एउटा यस्तो हिट हुनुपर्ने यताउता त्यो चाहिँ सायद नभए होला, तर लाइक आफैमा एउटा सेटिस्फ्याक्सन चाहिँ छ, मैले आफैले क्रिएट गरेको गीतहरू होइन। अनि लाइक त्यस्तो गीतहरू चाहिँ जन्म जन्मसम्म रहिरहँदो रहेछ क्या। Like it just not for a blink हुन्छ नि, एकचोटि आयो गयो भन्दा पनि मेरो पहिलो गीत चाहिँ एकदमै मान्छेले एप्रिसिएट गरिदिनु भएको छ। सम्भवतः त्यो मेरो लागि सबभन्दा ठुलो कुरै हो होइन।
ट्रेन्डिङमा पनि गएको थियो त्यो।
इभन ट्रेन्डिङ तपाईँको इमेज अवार्डमा पनि top 5 male vocalist of the इयरमा हाम्रो दिपक सर, सुगम सरहरूसँग कम्पिटिसन थियो होइन। That was a dream. त्यो गीतले गर्दाखेरि म त्यहाँसम्म पुगेँ होइन। सो उहाँसँग अलिकति एउटा हुन्छ नि, त्यहाँ सँगै त्यो कोलुममा पर्नु पनि ठुलो कुरा हो, टप 5 होइन, राइट।
जस्तो ड्रिम भनेर भन्नुभयो, यो ड्रिम चाहिँ के सानैदेखि ड्रिम गरेको ड्रिम हो कि पछि बाटोमा आएर कसैले उल्काएको भरमा भएको ड्रिम हो यो?
नै अब बेसिकली म पनि आफ्नो फेटलाई धेरै विश्वास गर्न पुग्छु अहिलेको लागि चाहिँ होइन। तपाईँले यो बन्छु भनेर म सधैँ बन्छु भनेर त्यही बन्छु भन्ने हुन्न। हाम्रो जिन्दगीमा हाम्रो रेखाले कहाँनिर कहाँसम्म लान्छ भन्ने कुरा सुरुमै निर्धारण गरिसकेको छ, राइट। सो हामीले त्यसलाई पछ्याउँदै जानुपर्छ, तर आफ्नो तर्फबाट मेहनत गर्ने कुरा छँदैछ।
अब गीतकै, अब नेपाल आइडलकै कुरा गरौँ होइन।
हजुर।
नेपाल आइडलमा जानु चाहिँ तपाईँको सेल्फ अब हुन्छ नि इन्ट्रेस्ट थियो कि कसैले जाऊ भनेर इन्सपायर गरेर हो कि के भएर जानुभयो?
नै अब it's like कस्तो हुन्छ नि, we always big dream big के होइन। नेपाल आइडलमा फर्स्टचोटि आउँदाखेरि चाहिँ नि like everyone was inspired नि त, नेपालमा के हुन लाग्यो होइन। अब हामीले इन्डियन आइडलहरू त्यो सोजहरू, इन्टरनेसनल सोजहरू कति हेरेर आउँछौँ। सो that was it क्या। मेरो लागि पनि अब मैले पनि कुनै बेला ड्रिम गरेको थिएँ लाइक यस्तोमा गाउनु पाए हुन्थ्यो होइन। सो फर्स्ट सिजनमै we went there, त्यहाँनिर प्र्याक्टिस गर्न पुग्यो भनौँ न, ट्राई गर्न पुग्यो। So I was into top 18, top 12 होइन। अब त्यो त it's about के भनौँ लक नभनौँ, तर maybe I gave my best. जजहरूलाई मन पऱ्यो, दर्शकलाई मन पऱ्यो, त्यहाँसम्म पुगेँ। नेपाल आइडल टप सिजन 1को टप 10 भित्र छिर्न पाउने सौभाग्य भनौँ न।
अनि त्यो जर्नीभरिमा सबैभन्दा मेमोरेबल कुराहरू, इन्ट्रेस्टिङ कुराहरू चाहिँ के के भयो होला? यस्तो रमाइलो किस्साहरू सुनाउनुहोस् न एक दुईवटा।
रमाइलो त भन्दा पनि like I got to learn lot of things के। म के हो भन्ने कुरा चाहिँ त्यतिखेर थाहा भयो नि त। मैले आफूलाई एक्जामिन गर्नु पाएँ होइन। मान्छेहरूको माया भन्ने कति हुँदो रहेछ होइन, मान्छेको मायाले आफूलाई कति चेन्ज गर्दो रहेछ, उहाँहरूको सपोर्टले गर्दाखेरि कहाँदेखि कस्तो मान्छे कस्तो हुँदो रहेछ होइन। आफ्नो जीवनमै like it's like a U turn क्या। म कस्तो थिएँ र अहिले कस्तो छु मा धेरै फरक छ। आजको एक वर्षको उल्सन श्रेष्ठ र अहिलेमा होइन। सो that's achievement होइन, एउटा नेपाल आइडलले दिएको चाहिँ। बाटोमा हिँड्दा पनि लाइक धेरैजनाले एकदम कसै कसैले त आइडलको रूपमा दिनुहुन्छ होइन।
त्यस्तो कोही फ्यानवाला मुमेन्ट छ कि छैन? एकदमै फ्यानले चाहिँ ओ my God भनेर एकदमै सक्ड हुनुभएको, सरप्राइज हुनुभएको, अथवा तपाईँले नै ला मैले यो फ्यान चाहिँ म बिर्सिन सक्दिनँ होला, कति धेरै मन पराएको मलाई टाइपको फिल भएको?
फ्यानहरू हुन्छ अभियसली, धेरैजना हुनुहुन्छ होइन। अब कसैको नाम लिँदा कसैको हुन्छ होइन, तर धेरैजना हुनुहुन्छ अभियसली, कतिजना, तर सपोर्ट गर्नेहरू पनि कतिजना हुनुहुन्छ। मलाई चाहिँ धेरैजनाले you have to go for a long भनेर इन्सपायर गर्नुहुन्छ होइन। मेबी सबैको भ्यूमा I'm struggling भन्ने हुन्छ होइन, किनभने लाइक जबसम्म एउटा हिट गीत आउँदैन तबसम्म स्ट्रगलिङ नै भनिन्छ हाम्रो नेपालमा होइन। अनि त्यही भएर पनि म स्ट्रगल त भन्दिनँ, तर यो स्ट्रगलले चाहिँ मलाई माथिसम्म लान्छ भनेर म सोचिरहेको छु।
भनेपछि त्यो जुन दुईटा गीत निकाल्नुभयो त्योबाट अझै सेटिस्फाई हुनुभएको छैन?
म सेटिस्फ्याक्सन त्यही दिन हुन्छ होला जुन दिन म मर्छु होला क्या सायद होइन, यो म्युजिकबाट चाहिँ होइन। जब जुन दिन म म्युजिक छोड्छु त्यही दिन सेटिस्फाइड हुन्छु, नत्र भने जति हिट गीत आए पनि म सेटिस्फ्याक्सन भन्ने चाहिँ सायद ममा हुन्न होला।
अनि यो आउन लागेको नयाँ गीतले चाहिँ केही हदसम्म त्यो एक्सपेक्टेसन अलिकति सक्सेसफुल हुन्छ होला जस्तो फिल भइरहेछ कि कस्तो फिल भइरहेछ नयाँ गीतले?
मेरो तर्फबाट मैले बेस्ट दिने हेर्नुहोस् होइन, अब दर्शकले कसरी हेर्नुहुन्छ राइट, अब के गर्नुहुन्छ भन्ने उहाँहरूको जिम्मामा हुन्छ कि, तर मेरो तर्फबाट मैले आफ्नो बेस्ट दिने हो, that's all.
अब तपाईँ आफै यति राम्रो गीत गाउनुहुन्छ, तपाईँको फेभरेट सिङ्गर चाहिँ को होला?
मैले मेरो फेभरेट सिङ्गर भनेर यही भनेर चाहिँ मैले लाइक होइन बच्चैदेखि त्यस्तो गरेको छैन, तर लट अफ पिपलले चाहिँ मेरो भोकल चाहिँ कतै न कतै नाइन्टिजको हाम्रो सिङ्गरहरूसँग मिल्न जान्छ भनेर चाहिँ yes I'm a 90s kids.
अब त नाइन्टिजको कुनै सिङ्गरको एउटा गीत गाइदिनु त त्यसो भए, एकदमै जुन चाहिँ तपाईँको चाइल्डहुड मेमोरीसँग रिलेटेड, जस्तो नाइन्टिज किड भन्नुभयो, चाइल्डहुड मेमोरीसँग रिलेटेड कुनै गीत।
हजुर, एउटा मान्छे बिदाईमा टाढा भयो, बिदाईमा उसको एउटा प्रीत छुट्यो, जाउँ भने साहित्यमा हाँस्नुपर्छ भन्छन्, हाँसु भने पिर बोकी आँसु दाना झर्छन्, अब उसको छाया मात्रै घुम्छ वरिपरि, झझल्कोमा आइरहने गर्छु घरिघरि। That's all.
Literally त्यो भन्ने मान्छेहरूले साँच्चै भन्नुभएको रहेछ, नाइन्टिजवाला फिल, त्यो नोस्टाल्जिक फिल आउँदो रहेछ क्या नाइन्टिज किडहरूलाई, because I am also 90s kid होइन।
Right.
अब एउटा सिनारियो दिन्छु। अब सिङ्गर भइसकेपछि त अभियसली सिङ्गिङसँग रिलेटेड नै एउटा गेम जस्तो छ अथवा भनौँ फन काइन्ड अफ सेगमेन्ट छ, त्यसमा चाहिँ म तपाईँलाई एउटा सिनारियो दिन्छु, तपाईँले चाहिँ त्यही अनुसार गीत गाउनुपर्छ है।
Okay.
उल्सनजीलाई एकजना केटी एकदमै मन पर्यो, अब मनको फिलिङ्स पोख्नुपर्ने भयो, कोही सेलिब्रिटी क्रस छ?
हजुर, मेरो celebrity crush Malvika Subba.
All right, ल let us consider Malvika सुब्बाजीलाई चाहिँ तपाईँले एकदम आफ्नो मनको फिलिङ्स भन्नुपर्ने सिचुएसन छ, अब त्यो बेलामा कुन गीत मार्फत प्रपोज गर्नुहुन्छ होला?
I love you. स्वीकार नकार खुसी तिम्रो नै चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्म। I love you.
ल अब मालविकाजीले यो गीत सुनेर एकदम मक्ख परेर एक्सेप्ट गर्नुभयो, दुईजना बिच एकदम प्रेम चल्यो, तर अब प्रेमिकाहरू त अभियसली सानो सानो कुरामा रिसाउने पनि हुन्छ, एक्सपिरियन्स हुनुहुन्छ जस्तो छ।
Okay. होइन, जस भन्नुभयो होइन, त्यो सिन चल्दै गइरहेछ क्या अझै पनि, त्यही भएर।
ल अब एकदम एकदम मायामा हुन्छ, तर ठ्याक्कै कसरी रिसाउनु भयो भन्दा तपाईँले उहाँको बर्थडे बिर्सिनु भयो, अब रिसाउनु भयो उहाँ, अब उहाँलाई फकाउनु पर्ने पनि भयो नि त, बोयफ्रेन्ड भइसकेपछि त अभियसली फकाउनु पर्छ।
ओ my goodness.
फकाउँदाखेरि कुन गीत गाएर फकाउनुहुन्छ होला?
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै। That's all.
ल अब मान्नुभयो, ल यो गीत सुनेर एकछिनको लागि मान्नुभयो उहाँले, तर फेरि पछि अब के भयो भन्दा एकदम ट्रेजेडी परेर चाहिँ दुईजना छुट्टिनु पर्ने अवस्था आयो।
Okay. Oh my God.
मालविकाजीले तपाईँलाई धोका दिनुभयो, let us consider. अब तपाईँ एकदम वियोगमा, आफ्नो गर्लफ्रेन्डसँगको वियोगमा हुँदाखेरि कुन गीत गाउनुहुन्छ होला एकदम देवदास भएर?
That's म त मेरो आफ्नो हुरिया छँदैछ नि।
ल कमन त दुई लाइन गीत गाइदिनु न त, गीत गाइदिनु न त।
हुरियायो उडाइ लग्यो सारा सपना हो, तिमी आयो बलियो लाग्यो मेरो आत्मा। Thank you.
ल
तर यो गीतमा चाहिँ फेरि अर्को कोही आएको पनि छ फेरि।
ल, कसैले लगेको छ, ल let us consider मालविकाजीलाई कसैले लग्यो, ल त्यो सिनमा चाहिँ ठिक भयो यो गीत।
राइट,
ल अब यो गीत त तपाईँले आफै लेख्नु पनि भएको है, म्युजिक पनि आफै दिनुभएको, अनि खेल्नु पनि भएको छ आफै भिडियोमा।
हजुर, त्यो खेल्नै पर्ने भएर खेलेको होइन।
किन खेल्नै पर्ने भयो त्यो?
It was like अब हटेस्ट प्रपर्टी त्यतिखेरको होइन, अनि like everybody wanted me to play, त्यही कारण पनि अब डिरेक्टर दाइसँग पनि त्यही कुरा भयो। सो I नआई भए पनि त्यो स्लो मोसनमा चाहिँ कस्तो हुँदो रहेछ नि, लाइक तपाईँ आए पनि नआए पनि तपाईँले हल्का एक्टिङ गर्दैछ पुग्यो क्या। एकदमै
त्यो त्यति गाह्रो भएन?
एक्टिङ चाहिँ एकदमै इट्स एकदमै हुन्छ नि अपोजिट थिङ टु अस होइन। त्यही भएर एकदमै म चाहिँ मान्छु एक्टिङ गर्नेहरूलाई। उहाँ तपाईँ जे होइन त्यो कन्सिडर गर्नुपर्छ आफूलाई क्या। You have to imagine. Acting पनि एकदमै गाह्रो कुरा हो। जस एउटा नेचुरल कुरा चाहिँ हुनुपर्छ आफूमा, मेहनत गर्ने कुरा आफूमा छँदैछ।
अब लिरिसिस्ट पनि आफै, कम्पोजर पनि आफै, सिङ्गर पनि आफै, अब हल्का फुल्का एक्टिङ पनि गर्नुहुन्छ है, मन पराउनु पनि भएको छ होला हेर्ने मान्छेहरूले त।
आहा, राइट।
अब के एडिटिङ मात्र गर्न बाँकी छ क्या उल्सन श्रेष्ठले हो? भिडियो एडिटिङ के सिक्दै हुनुहुन्छ त्यो पनि?
नै अब म हरेक कुरामा सकेसम्म आफूले नलेज लिने कोसिस गर्छु होइन। म अब अनलाइन क्लासमै गएर सिक्ने त्यस्तो त छैन होइन, तर बेसिक कुराहरू चाहिँ जति तपाईँहरूको स्टुडियोमा हरेक कुरा चलिरहेछ त्यसको बेसिक नलेज चाहिँ मलाई हरेक कुराको छ।
भनेपछि फ्युचरमा अब धेरैजना त बेरोजगार हुने भयो है उल्सन श्रेष्ठले गर्दा।
त्यस्तो नहुनु, तर युजली मेरो बानी एउटा के छ भने म पनि हरेक कुरा बरु ढिलो भए पनि पर्फेक्ट रुचाउने मान्छे हो क्या। म बरु मिहिनेत गर्छु तर एउटा गर्छु होइन, तर ढिलो गर्छु होइन, सकेसम्म भन्ने कुरामा चाहिँ विश्वास राख्छु म। सो त्यही भएर पनि मैले लाइक कति कुराहरू यस्तो हुन्छ कि अब भिडियो it's like video भनेको चाहिँ तपाईँको हरेक गीतले भन्नु खोजेको कुरा भिडियोले दर्शाउन सक्यो भने मान्छेले बुझ्नुहुन्छ। That's a simple thing. तर तपाईँले कोही सामु तपाईँको कन्सेप्ट भनिदिँदा उसले तपाईँले जस्तो सोच्छ त्यस्तो सोच्छ भन्ने हुन्न। मैले पनि एउटा गीत बनाउँदाखेरि लाइक let's imagine, तपाईँलाई इमेजिन गरेर गीत बनायो भने लाइक मैले हरेक कुराहरू सोचेर बनाएको हुन्छु क्या, त्यो हरेक लिरिक्सहरू। सो त्यो कुराहरू एक्सप्रेस गर्न सक्यो भने that would be the best, right? त्यही कारण पनि मैले सकेसम्म डिरेक्सन चाहिँ आफ्नो गीतमा आफूले गर्न पाएँ, किनभने मैले लेखेको छु भने मेरो डिरेक्सन भइदियो भने चाहिँ त्यो कुरा फुल्ली एक्सप्रेस भएको हुन्छ। That's my thing.
Master of one and jack of all concept, त्यो कन्सेप्टमा। ल अब तपाईँको फेभरेट एक्ट्रेस त कोही होला नि?
एकदम म चाहिँ यो कुरामा एकदम चुजी पनि छैन होइन। युजली भनेर म तपाईँलाई एकदमै लिटरली भन्ने हो भने चाहिँ म कसैको यस्तो क्रेजी फ्यान चाहिँ छैन है मेरो लाइफमा हुन्छ नि। तर मलाई जस्ट इन्सपायर्ड लाग्ने चाहिँ हाम्रो अब हाम्रो नभनौँ आमिर खान।
अब यस्तै अब तपाईँकै अब नेपाल आइडलकै कोही नाम लिऊ, सन्ध्याजी हुनुभएको भए के गर्नुहुन्थ्यो होला? अब बेलुका सुत्दा उल्सन हुनुहुन्थ्यो, बिहान उठ्दा सन्ध्याजी हुनु भएर उठ्नु।
म प्रतापले फोन गर्थ्यो मलाई, अनि म आउन भ्याउँदिनँ भनिदिन्थेँ त्यसलाई। तिनीहरूको चलिरहन्छ, फोन गरिरहेको हुन्छ क्या त्यसले, लाइक उनीहरू त्यस भेटिरहेको हुन्छ अनि बोलाइरहेको हुन्छ उसलाई क्या। अनि म बिहानै पनि म आउँदै भ्याउँदिनँ।
Direct rejection. Pratapji हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो फेरि?
प्रतापजी भएको भए त्यो चाहिँ एकदम फन लभिङ छ होइन। म के गर्थेँ होला सायद प्रताप भएको भए म स्टुडियो 2-3 दिन चाहिँ म स्टुडियो जान्न थिएँ।
ल it's okay, ल यो फन कुरा त भइहाल्यो होइन। अब नेपाल आइडलमा त्यो कन्टेस्टेन्टको रूपमा धेरैजनाले रुचाउनु पनि भयो, अनि त्यहाँबाट बाहिर निस्केर यो म्युजिक इन्डस्ट्रीमा सस्टेन गर्न चाहिँ कतिको गाह्रो रहेछ?
अनि it's literally hard है, एकदमै गाह्रो कुरा हो होइन। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई अब त्यो पिकअपमा चाहिँ तपाईँलाई आफूलाई के किन भयो जस्तो लाग्छ नि अभियसली, किनभने जुन कुरा सोच्नु भएको थिएन त्यो भयो होइन। तर लाइक यो कुरा सस्टेन गर्न चाहिँ एकदम गाह्रो छ। That's how people हुन्छ नि बिकम लेजेन्ड रहेछ क्या। कोही मान्छे बिचमा हराउने, कोही मान्छे लेजेन्ड हुने, कोही मान्छे खतरा सिङ्गर हुने भनेको यो स्ट्रगल डिफाइन्स you. तपाईँको सङ्घर्षले तपाईँलाई भोलि कहाँ पुर्याउँछ भन्ने हुन्छ क्या। तपाईँ बिचमा हार्नुहुन्छ कि तपाईँ परसम्म पुग्नुहुन्छ कि, अब स्ट्रगल त सबैले गर्नुपर्छ होइन। सबै एउटा गीत हिट हुँदैमा पनि जिन्दगीभर हुन्छ भन्ने होइन। सो यही कुराहरू छ, गाह्रो भइरहेछ, हुन्छ पनि, तर यो गाह्रो भइरहेको कारण नै हाम्रो सृजना, हाम्रो क्रिएटिभिटीले हामीलाई अझै पनि च्यालेन्ज गर्छ क्या। सो केही कुरा राम्रो आउँछ भन्ने आश गर्छु म चाहिँ। I like struggle,
यो लाइक स्ट्रगल भन्नुभयो, कोही Inspiring character हुनुहुन्छ लाइफमा?
right. हुनुहुन्छ सबैजना अहिले पनि, इभन लिटरली म जति पनि अहिले पनि हिट आर्टिस्टहरू हुनुहुन्छ नि, जतिजना पनि हेर्छु होइन, उहाँहरूले स्ट्रगल नगरिकन केही पनि हुनुभएको छैन भन्ने छ। अहिले हामीले सायद सबैजनाले बलेको अहिले उहाँहरूलाई देख्छौँ होइन, तर उहाँहरू पछाडिको स्टोरी चाहिँ हामीले देख्न रात त्यो कति जल्नु भएको थियो त्यो कुरा चाहिँ हाम्रो लागि इन्सपिरेसन हुन्छ।
त्यो बल्न पछाडि कति जल्नु हुन्छ है?
जस्तै इभन हाम्रो नेपाल आइडलको जजेसहरूलाई लिउँ न होइन, हाम्रो न्युज सर भयो, हाम्रो Indira ma'am, right, she is like role model for ladies अहिले। तर मेबी नेपाली तारा आजभन्दा 10-12 वर्ष अगाडिको उहाँ क्यान्डिडेट एउटा हुनुहुन्थ्यो होइन, अनि उहाँको त्यो 10 वर्षको स्ट्रगल I think people मान्छेहरूले त्यति नोटिस गर्नुभएको छैन, तर उहाँ यहाँसम्म आउनु उहाँको स्ट्रगल छ। हाम्रो काली सर त अलमोस्ट 20 इयर्सको स्ट्रगल छ सरको होइन, तर अहिले पनि मुस्कुराएर सबैलाई जवाफ दिनुहुन्छ नि होइन। That's what how people become legends.
र अन्तिममा चाहिँ अब ऱ्यापअप गर्ने बेलामा चाहिँ एउटा गीत गाइदिनुहोस् न, जुन चाहिँ तपाईँको एकदमै मनको करिब छ। हरेक मान्छेको हुन्छ नि त एउटा टचिङ, एकदम के एकदम डिप्रेस्ड फिल गर्दा अथवा एकदम हार्न लागेको जस्तो फिल गर्दाखेरि एकदम बुस्ट अप गर्ने खालको कुनै गीत।
पछ्याउँदै हिँडिरहे छाया बनी, पुगे त्यहाँ छैनन् कुनै बाटो नै पनि, सपना सबै आस नै हो बुझे पनि, सजाउँदै सपनाहरू आँखाभरि, नजिकिँदै छु तिमीतिर, नजिकिँदै छु तिमीतिर। Thank you.
Thank you so much. आफ्नो यत्रो बिजी स्केड्युलबाट अब जस्तो भन्नुभयो धेरै मिडियाबाट ग्याप लिइरहनु भएको छ नयाँ प्रोजेक्टको लागि, तर पनि हाम्रो लागि टाइम दिनुभयो, त्यसको लागि a very heartfelt thank you.
Right.
Plus नयाँ प्रोजेक्टको लागि चाहिँ एन्टायर लोकपथको तर्फबाट धेरै धेरै all the best.
Thank you so much Lokpat, even तपाईँलाई पनि है। अनि एकदम राम्रो भयो इन्टरभ्यू। सो मेरो आउनु लागेको गीतको पनि एउटा यो झलक पनि हो होइन। लाइक कस्तो भन्दाखेरि मिडियामा आउनुभन्दा अगाडि फर्स्ट टाइम मिडियामा अब त्यो गीतको लागि भनेर आएको, फर्स्ट टाइम यहीँबाट स्टार्ट गर्दैछु। सायद अब चाहिँ मिडियामा धेरै देख्न पाउनुहुनेछ मलाई होइन, किनभने अबको रिसेन्टली महिनाहरूमा चाहिँ लाइक अब मैले त्यो गीत रिलिज गर्ने तर्खरमा छु। सो मेरो गीतको बोल चाहिँ फेरि सुनिदेऊ न भन्ने छ। पहिले पनि भइसकेको थियो है त्यो गीत लगभग, तर टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ अलिकति पछाडि ब्याक पऱ्यो। अब यो गीत चाहिँ छिट्टै आउँदैछ, सम्भवतः मलाई मन पराउने सम्पूर्णले यो हेरिदिनु हुनेछ, आशा गरौँ सबैले प्रतिक्रिया दिनुहुनेछ। सबभन्दा ठुलो कुरा चाहिँ।
हजुर, thank you so much.
Thank you.